म चाहिँ स्लिपर्स टु स्याट प्रोजेक्टमा चाहिँ एडिसिएस मिसन हेरेको थिएँ। एडिसिएस भनेको Attitude Determination and Control System। यसको मेन उद्देश्य भनेको चाहिँ उपग्रहको दिशा पत्ता लगाउने र नियन्त्रण गर्ने हो। यसले चाहिँ स्याटेलाइटमा चाहिँ त्यो स्याटेलाइट उडाएपछि त्यो उडाएर मात्र त हुँदैन, त्यसले काम पनि गर्नुपर्छ। काम गर्नु लागि त्यो फोटोहरू खिच्ने क्रममा चाहिँ स्याटेलाइटलाई पृथ्वीतिर फर्काउने काम गर्छ र स्याटेलाइटलाई स्पिड घुमिरहेको हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यसलाई स्थिर बनाउने काम पनि गर्छ।
मैले ओबिसी मिसनमा काम गर्छु, काम गर्थ्यो। ओबिसी भनेको चाहिँ अनबोर्ड कम्प्युटर हो। अनि ओबिसीले चाहिँ अरू मिसनहरूले चाहिँ ओबिसीलाई भन्छ। अनि त्यसपछि ओबिसी चाहिँ ग्राउन्ड स्टेसनबाट अनि सेटेलाइटसम्म र सेटेलाइटबाट ग्राउन्ड स्टेसनसम्म चाहिँ त्यो आदेश लिएर दिने गर्छ, थाहा पाउने काम गर्छ।
हाम्रो मुलुक अन्तरिक्ष विज्ञानको क्षेत्रमा निकै पछाडि छ। यस्तो अवस्थामा चितवनका दुईटा सामान्य स्कुलका विद्यार्थीहरूले न्यानो स्याटेलाइट बनाउनु आफैमा एउटा उपलब्धि हो। फेरि यो काममा सीमान्तकृत चेपाङ समुदायका ती विद्यार्थीहरू संलग्न छन् जो परिवारमै स्कुल जाने पहिलो पुस्ताका बालबालिकाहरू हुन्। उनीहरूले बनाएको स्याटेलाइटको नाम स्लिपर्स टु स्याट राखिएको छ। अर्थात् चप्पल लगाएकै अवस्थामा उनीहरू जब उपग्रह बनाउन सफल भए त्यसैलाई इङ्गित गर्दै यो स्याटेलाइटको नाम नै त्यसै अनुरूप राखिएको छ। यसलाई गत मङ्सिर 24 गते चीनको स्पेस स्टेसनबाट लन्च गरिएको थियो। अहिले यो पृथ्वीको सतहबाट करिब 550 किलोमिटर माथि उडिरहेको छ। यो स्याटेलाइट संसारको परिक्रमा लगाउँदै दिनमा दुईचोटि नेपाली आकाशमा आइपुग्छ। त्यसबेला विद्यार्थीहरू यसको सिग्नल रिसिभ गर्न ल्याबमा झुम्मिन्छन्। यो सबै देख्दा विज्ञान आफैमा त्यति जटिल कुरा पनि होइन कि जस्तो लाग्छ। यसका निम्ति महँगा स्कुल र अत्याधुनिक ल्याबहरू नै चाहिन्छन् भन्ने पनि रहेनछ। समाजमा निकै पछाडि परेका बच्चाहरूलाई पनि राम्ररी सिकायो र अवसर दियो भने उल्लेखनीय काम गर्न सक्दा रहेछन्। स्लिपर्स टु स्याटको सफलताले यो देखाएको छ। यी विद्यार्थीहरू कसरी स्याटेलाइट बनाउने काममा संलग्न भए, हामी उनीहरूसँगै कुराकानी गर्दै अघि बढ्यौँ।